तपाईँ?
छाडा भन्नाले के? लुगा फुकालेर अन्डरवेयर फुकालेको छु मैले, देखाएको छु छुइनँ नि, लगाएको छ नि लुगा होइन, देखाएको छु।
जे पनि गर्नु त भएन नि त, लुगा
डान्स अनि कसले भन्यो यो नराम्रो हो? ब्ल्याङ्केटभित्र के लुगा फुकालेर गरेको हो र? होइन नि होइन, फिल्डमा गरेको हो नि त क्यामेराको अगाडि। भोलि तपाईँ 100 जनाको बिचमा गर भन्नु न, म गरेर देखाइदिन्छु त होइन। एउटा स्टेप हो यो, यसलाई नराम्रो दृष्टिकोणले चाहिँ किन हेर्ने? सबै नाचिरहेछ नि, तपाईँ कम्मर भाँच्नुहुन्छ नि नाच्दाखेरि होइन, तपाईँ कम्मर चल्दैन, पप हान्छ नि डान्स गर्दाखेरि होइन, पप केले हान्छ? पप अगाडिको हिपले हान्ने हो नि त पप होइन, त्यो पनि त किन हल्लाएको त त्यसो भए? जुम्बा क्लास किन जानुहुन्छ तपाईँहरू? डान्स किन सिक्न जानुहुन्छ? चुपचाप घरमै गर्नु नि त, किन बाहिर गएर देखाउनुहुन्छ तपाईँहरू? क्लासमा जानु त के हुन्छ? प्र्याक्टिस गर्दैन मान्छेले, वर्कआउट गर्दैन, दुइटै खुट्टा ठाडो पार्दैन, सुत्दैन, घोप्टे पर्दैन होइन, भुइँमा चाक हल्लाउँदैन, एक्सर्साइज हुन्छ नि त हिपको, के गर्दैन? वर्कआउट भनेको के हो? तपाईँको बडीको पार्ट भनेको तपाईँको यहाँदेखि तल, यहाँदेखि माथि मात्रै, बिचको चाहिँ होइन। नराम्रो कुरा काहीँ पनि छैन, नबुझेको हो, अन्डरस्ट्यान्डिङमा नआएको हो।
जनताहरूले
नराम्रो कुरो काहीँ होइन। नराम्रो कुरो हो भने आफ्नो छोराछोरीहरूलाई डान्स क्लास नपठाऊ, वर्कआउट गर्न नपठाऊ, जुम्बा क्लास नजानु। ला मेरो त कस्तो बोसो लागेको छ, मलाई यो घटाइदिनु न भन्दै जान्छन् नि, नजानु। के घटाउनु? घटाउनु त त्यही घटाउन गएको होइन। यस्तो तपाईँलाई म भनिदिउँ होइन, यस्ता मुजी म दायाँ के पनि हेर्दिनँ पहिलो कुरा है। लखेट्नुपर्छ, भगाउनुपर्छ यताउता भन्ने मान्छेहरू छ नि, त्यसलाई त म सिस्नो पानीले हानिदिन्छु, त्यसकै चाकमा हानिदिन्छु म पहिलो कुरा होइन। नमस्ते नमस्ते,
के छ खबर तपाईँको?
एकदम ठिक छ, बिन्दास बिन्दास।
बिन्दास। अहिले त तपाईँको अब माया मागेको 2 गीत चाहिँ एकदमै चर्चामा छ।
हजुर, चर्चामा चलिरहेछ अहिले गीत।
के कारणले यो चर्चामा आयो खास गरी? जताततै टिकटकदेखि सामाजिक सञ्जालमा पुरै हामीले देख्न सक्छौँ।
त्यसको चाहिँ मेन मुद्दा चाहिँ एलिसा शर्मा नै भएको है, because promote गर्दैन भनेर मैले अब मिडियामा बोलेको थिएँ होइन। अनि त्योभन्दा पनि ठुलो त यहाँ मेरो चियर मुभले गर्यो, अहिले चाहिँ गर्नु गऱ्यो होइन, सँगसँगै त्यो पनि हानिदिएको थिएँ। अनि लाइक चियर मुभले गर्दाखेरि चाहिँ भिडियोलाई पनि तानिदियो सँगसँगै होइन। सो मुद्दा चाहिँ दुइटा कनेक्ट भएको यहाँनिर।
एलिसा शर्माजी पनि यस गीतमा खेल्नु भएको छ होइन, उहाँको एउटा दायित्व होइन र उहाँले प्रमोसन गर्नु, आफ्नो गीत बजारमा आएको छ भनेर भनिदिनु, दर्शक श्रोता आफ्नो फ्यान फलोवर्सलाई जानकारी दिनु।
धेरै ठुलो हो नि उहाँ त, मुटु हो नि, मुटु हो नि उहाँ होइन। मेन आर्टिस्ट कलाकार होइन त उहाँ, हो नि होइन। अनि मेन आर्टिस्ट कलाकारले नै होइन प्रमोट गरेन भने कसले चाहिँ गर्ने? भिडियो मरेन, परिसर डुबेन होइन। उहाँले त सबभन्दा पहिला रिलिज हुने बित्तिकै रिलिज जहाँ हुन्छ नि त्यहाँ आएर लाइभ बस्नुपर्ने हुन्छ। जो कि सिर्जना खत्री हाम्रो ऱ्यापर होइन, हाउडे माया, मेरो रिलिजको दिन आउनुभएको थियो, जे भए पनि उहाँले ऱ्याप हान्नुभएको थियो होइन, लाइभ बस्नुभयो एकछिन। मेन आर्टिस्ट कलाकार एलिसा शर्मा घरमा बस्नुभयो, मैले फोन गरेँ, घरमा छु भन्नुभयो, क्लिप काटेर हालिदिनु ल ठिक छ घरमा बसे पनि भनेको, क्लिप काटेर त हाल्नुभयो, जिन्स प्यान्टको एड गरिदिनु भयो, भिडियोको त नामो निशानै छैन। तपाईँ के भन्नुहुन्छ? भिडियो मारेको होइन ठाउँको ठाउँ।
किन हो त यतिको वास्ता नगर्नुको कारण? के थाहा तपाईँ व्यक्तिगत रूपमा उहाँलाई मन परेको थिएन कि?
5वटा भिडियो गरिसकेको मैले अहिलेसम्म, बुझ्नुभयो नि, 5वटा गरिसकेको हो। पहिला पहिला धेरै अलिअलि मन नगर्ने जस्तो चाहिँ गरिरहेको थियो पहिलादेखि नै होइन, लाइक मसँग पनि होइन, सबैसँग। उसलाई ड्रेसतिर अहिले ध्यान धेरै छ नि त, ड्रेस डिजाइन के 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 म चाहिँ बुझ्दैन होइन। लाइक योचोटि चाहिँ उसले अब लाइक अरू धेरै काम भएर अब नगरेको हो कि होइन, या उसले मलाई इग्नोर गरेको हो कि, या उसले इन्स्टाले त ड्रेस दिन्छ नि त होइन, ड्रेसको फेरि फेरि दियोस् भनेर पहिला ड्रेसको एड गरेको हो कि उसले, तर ड्रेसको एड गर्दाखेरि त हाम्रो भिडियो मऱ्यो नि त, मेन आर्टिस्ट कलाकारले नै
अब एउटै फिल्डमा भएको कारणले गर्दा नि तपाईँले अब यसरी उहाँको व्यक्तिगत जीवनको कुराकानीहरू उठाउँदै गर्दाखेरि चाहिँ के असर पर्दैन? तपाईँलाई केही गाह्रो पर्ला नि?
होइन। तपाईँ के भन्न चाहनुहुन्छ? गाह्रो पऱ्यो भनेर म छोडिदिनु? गाह्रो परेर हुन्छ, काम गर्दा पनि गाह्रो पर्छ रात दिन होइन। 5 लाख रुपियाँ कमाउन टाइम लाग्छ नि होइन, दिन रात सेक्रिफाइस गर्नुपर्ने हुन्छ नि मान्छेले होइन।
तपाईँले 5 लाख दिनुभयो एलिसा शर्मालाई, के भन्नुभयो?
भिडियोको बजेट 5 लाख हो है, सुन्नु, एउटा भिडियोको मुटु, तपाईँको मुटु चलेन भने तपाईँ मर्नुहुन्छ है, मेरो पनि सेम हो बडी होइन। भिडियोको मुटु हो एलिसा भनेको फ्यान फलोवर्सको हिसाबले होइन। उसले नै भिडियो प्रमोट गरेन, पब्लिक भएर पुऱ्याएको थियो भने मन पर्थ्यो कि भिडियो रकिङ छ नि त अहिले, हेर्नु त मार्केटमा कस्तो उडिरहेछ होइन, त्यो गरेन नि त उसले। नगरेपछि 5 लाख रुपियाँ डुबेन ठाउँको ठाउँ, जसले पैसा हालिदिनु भयो उहाँ होइन होइन, मेरो लगानीमा भयो म बोल्दिनँ थिएँ बरु, मेरो लगानी मलाई मतलब छैन, जाओस् बरु, पहिला पनि धेरै गइसकेको होइन।
तपाईँको आफ्नै लगानीमा होइन।
बट सुषमा प्रोडक्सन हाउसले मलाई काम दिएको हो होइन, एउटा ट्रस्ट गरेर मैले उहाँको ट्रस्ट जित्नै पर्छ, किनभने अरू अरू काम पनि त मैले गर्नु पऱ्यो नि त। अनि यो उहाँको यो काम मैले इमान्दारीसँग कम्प्लिट गरेर मात्रै म चुपचाप बस्छु अर्को प्रोजेक्टको लागि है। यसकै लागि मात्रै म लडिरहेको कि पैसा अर्काको हो, हामीले यसो उडाउन मिल्दैन, लडीबडी खेल्नै पर्छ भिडियोको लागि।
जुन अब गीतको जुन अब तपाईँको डान्स स्टेपलाई लिएर पनि होइन एकदमै चर्चामा छ अहिले पछिल्लो समय, विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्, के भन्नुहुन्छ?
अब त्यो त यो धेरै कुराहरू त्यहीँबाट आइरहेछ होइन। मलाई चाहिँ लाग्छ त्यो एउटा डान्स मुभ हो है, डान्स एउटा स्टेप हो, त्यसलाई यति ठुलो इस्यु किन बनाइराख्नु भएको छ सबैजनाले?
डान्स मुभ भन्दैमा जे पनि गरेर त भएन नि होइन। अब यो त अलिकति हाम्रो नेपाली समाजलाई पच्दैन भन्छन्, यस्तो नेपाली समाजमा बसेर चाहिँ यो विदेशी परम्परा भित्राउनु भएन भनिरहेका छन् नि।
किन उनीहरूको घर घरको छतछतमा गएर नाचिरहेको छन् इङ्ग्लिस गीतमा होइन? कसैले रोकेको छ? छैन नि। अनि कसले भन्यो यो नराम्रो हो? ब्ल्याङ्केटभित्र के लुगा फुकालेर गरेको हो र? होइन नि होइन, फिल्डमा गरेको हो नि त क्यामेराको अगाडि। भोलि तपाईँ 100जनाको बिचमा गर भन्नु न, म गरेर देखाइदिन्छु त होइन। एउटा स्टेप हो यो, यसलाई नराम्रो दृष्टिकोणले चाहिँ किन हेर्ने? सबै नाचिरहेछ नि, तपाईँ कम्मर भाँच्नुहुन्छ नि नाच्दाखेरि होइन, तपाईँ कम्मर चल्दैन, पप हान्छ नि डान्स गर्दाखेरि होइन, पप केले हान्छ? पप अगाडिको हिपले हान्ने हो नि त पप होइन, त्यो पनि त किन हल्लाएको त त्यसो भए? त्यो पनि त हल्लियो नि त होइन। अनि हाम्रो यति सानो सोच विचार, ए भगवान् म त मर्न आँटिसकेँ, यति सानो सोच विचार, त्यो सिम्पल कुरा एउटा डान्स स्टेप हो।
तर यो त नौलो स्टेप रह्यो नि त, यो त पहिलो नेपालकै पहिलो यो स्टेप जुन चाहिँ यो अलिकति छाडापन झल्काउँछ, हामीले पनि देख्न सक्छौँ।
अनि पहिलो भएर त यस्तो विवाद भइरहेछ त यति राम्रो कुराको लागि होइन। गोरु ब्यायो भने तपाईँलाई अनौठो लाग्छ लाग्दैन? लाग्छ नि है। तपाईँ पनि अचम्म पर्नुहुन्छ, माइक लिएर उहीँ पुग्नुहुन्छ, गोरु कसरी ब्यायो होइन? अहिले त्यस्तै भएको, तर बिस्तारै सबै गोरु ब्याउन थालोस् त तपाईँलाई वास्तै लाग्न छोड्छ।
तपाईँले त अब विदेशी रीतिरिवाजलाई चाहिँ के नेपालमा भित्राउनु खोज्नु भएको हो त्यसो भए नि के हो खास?
सारा दुनियाँ त नाचिरहेछ, एउटा स्टाइल हो एउटा है। रीतिरिवाज भन्नाले त्यो डान्स स्टेप हो कि हामी म्युजिक र डान्समा खेल्ने मान्छे हो कि। कल्चरल गर्नेले गरी पनि राख्नु भएको छ, हिपहप गर्नेले हिपहप गर्छ होइन। स्ट्रिट डान्सरहरू सबैको आफ्नो आफ्नो बाटो छ।
तर नर्मल छाडा नर्मल पनि गर्न सकिन्थ्यो नि, किन छाडा गर्नुभयो? तपाईँ चर्चामा आउन लागि हो, तपाईँ भाइरल हुनको लागि हो, खासमा के हो बताइदिनु।
छाडा चाहिँ केलाई भनिन्छ? लुगा फुकालेर मैले नाङ्गै हानेको छु त्यो हान्नु त्यस्तो हानेको छैन नि, तपाईँलाई थाहा छ नि होइन। अनि एउटा लुगा लगाइरहेको छु, डान्सको स्टेप गरिरहेको छु, जब एउटा स्टेप त हो नि त्यो, के घरभित्र लुकेर गरेको ब्ल्याङ्केटभित्र होइन? केटीलाई राखे पनि त मान्छे छ नि त त्यहाँनिर। भोलि 100जनाको बिचमा राखेर हान भन्नुहुन्छ भने म अघि राख्छु भनिरहेको छु त, म हान्न सक्छु सबैको अगाडि, किनभने मैले हानिसकेको मान्छे हो नि त होइन। अनि त्यसलाई भल्गर कसरी भन्नुहुन्छ, छाडा कसरी भन्नुहुन्छ? लुक
महिलाको इज्जत सम्मानमाथि चाहिँ चोट पुगेको छ भन्छ नि त्यो भिडियोमा, खासमा के हो?
इज्जत टिकटक खोलेर हेर्नुहोस्, आन्टीहरू कहाँ पुगिसक्यो हेर्नुहोस्, किचनमा कसरी नाचिरहेछन्, बाथरुमको ढोकाको बाहिर कसरी नाचिरहेछन्, लुगा लाउन छोडिसके मान्छेले, लुगा लाए पनि कस्तो लाउन थालिसके हेर्नुहोस् त्यहाँ एकचोटि। उहाँलाई गएर कारबाही गर्नुहोस् पहिला, टिकटकमा के भइरहेछ हेर्नुहोस् गएर एकचोटि। यो त म्युजिक भिडियोमा एउटा डान्स स्टेप राम्रो गरेको हामीले, प्रोफेसनल पाराले सो गरेको यसलाई, बुझ्नुभयो नि? यो होइन कि जे पाए त्यही बाथरुमको अगाडि गएर गरेको होइन नि त, यो त फिल्डमा हानेको हो।
अलिकति सभ्य तरिकाले चाहिँ डान्स गर्न सकिँदैन थियो, अलिकति राम्रो भनौँ न, कुनै किसिमको यहाँको सम्पूर्ण दर्शकहरूको मन जित्ने खालको त्यो डान्स गर्दा राम्रो हुन्थ्यो नि त। तपाईँ किन विवादमा चाहिँ पर्नुहुन्छ त खासमा?
अनि डान्स भनेको चाहिँ के हो? सदाबहार दिलीप रायमाझीको पाराले मात्रै नाच्नुपर्ने हो, अपडेटिङ चाहिएन। अहिले तपाईँ मसँग यहाँनिर क्वेसन सोधिराख्नु भएको छ होइन, घरमा गएर तपाईँ मेरै भिडियो हेर्नुहुन्छ त तपाईँलाई मजा आउँछ होइन, तर दुनियाँलाई देखाउनको लागि तपाईँ कमेन्ट हान्नुहुन्छ त्यहाँनिर, आ म त यो हो है भनेर, तर होइन, लुकेर तपाईँ मेरै भिडियो हेर्नुहुन्छ त्यहाँनिर, कसले भन्छ हेर्दैन भनेर।
तपाईँ आफ्नो परिवारमा सँगै बसेर हेर्न सक्नुहुन्छ? तपाईँको आमा बुबा दाजुभाइ दिदीबहिनीको अगाडि बसेर के यो भिडियो हेर्न सक्नुहुन्छ?
कतिपय ठाउँमा सेक्रिफाइस गर्नुपर्छ। यहाँ हेर्नु, सबै बसेको ठाउँमा नि त्यही क्लिप मात्र त आउँदैन नि त
तर लाज पचाउन त भएन नि होइन त?
होइन, त्यही क्लिप मात्र त आउँदैन नि त, त्यसको अगाडि पनि त के होला, पछाडि पनि त के होला, तर एउटा स्टोरी छ नि त त्यहाँनिर त। यो होइन नि त केही भिडियो हेर्दैछ केही गर्दैछ सिधा कुर्सीमा मात्र ल्याम्किलामा हालेको छ, त्यो त होइन नि त होइन। अगाडि पनि केही छ, पछाडि पनि केही छ, त्यो त एउटा स्टेप हामीले स्टुडियोमा गरेको चिज पो हो त। भोलिको दिन तपाईँले म्युजिक भिडियोमा हेर्नुभयो,
तपाईँको टिकटकमा त त्यही नराम्रो क्लिप मात्र पुरै चर्चामा छ। यदि अब बालबालिका अरू कुनै बच्चाहरूले हेरे भने त त्यो त अलिकति नकारात्मक असर पर्ने भयो नि त।
हेर्नु द्विपक्ष त यहाँ छँदैछ, सकारात्मक नकारात्मक होइन होइन, तर त्यसलाई जसले राम्रो तरिकाले लिन्छ त्यसलाई राम्रो हो त्यो, बुझ्नुभयो नि? राम्रो तरिकाले लियो भने ए करेला तितो हुन्छ नि होइन, कतिपयले खाँदैन नि, तर धेरै राम्रो चिज हो, बुझ्नुहुन्छ नि होइन।
तपाईँलाई अब चर्चामा आउनको लागि चाहिँ यसो गरे हो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
बद्री विष्टलाई चर्चामा आउनको लागि चेयर मुभ गर्नु पर्दैन नि। इन्डस्ट्रीमा खतरा खतरा भिडियो दिइसकेको हो, भोलिको दिनमा पनि म बनाउने छु भिडियो। जसले जसले हेर्नुभएको छैन बद्री बिष्ट च्यानलमा हेर्नुहोस् होइन, नेपालको टप टप हिरोनीहरूसँग मैले भिडियो बनाउने मै हो नि होइन। त्यो बेलामा खोइ त म 2-3 वर्ष अगाडिको कुराहरू म मिडियामा गएर बोलिनँ त, आमामामा मैले हिरोनीसँग भिडियो गरेँ म त यो भने मैले भनिनँ नि होइन, किनभने यो भिडियोको मुद्दा हो। एउटा कलाकारले भोलिको दिन सबैलाई डुबाउन सक्छ, बुझ्नुभयो नि। तपाईँले मलाई 1 लाख रुपियाँ दिनुभयो भने त्यो 1 लाखको मैले काम गरेर तपाईँलाई दिनुपर्छ, बल्ल तपाईँले अर्को लाख मलाई दिनुहुन्छ, राइट? राइट हो नि त्यो कुरा होइन। यस, त्यो एलिसा शर्माले त्यो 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 गरेन नि त, त्यो जुन गर्नुपर्ने थियो, त्यही भएर चाहिँ मैले आवाज उठाएको हो नि त।
तपाईँलाई पछि के छ एलिसा शर्माले जुन अब तपाईँ अन्तर्वार्तामा आइसकेपछि चाहिँ उहाँको रिप्लाई केही रह्यो कि रहेन?
उहाँले मलाई म्यासेज हानिराख्नु भएको छ होइन, म सिन गरिरहेको छैन है, म्यासेज मैले सिन गरिरहेको छैन, किनभने सिन किन गर्ने, उहाँलाई जे बोल्नु छ मिडियामै गएर बोल्नु, जे गर्नु छ गर्नु, मेरो तर्फबाट एभ्रिथिङ फिनिस्ड। मलाई भिडियो बचाउनु छ, बाहिरको मान्छेले पैसा हालिदिएको होइन, उहाँले बेलुका मलाई भोइस मेसेज पठाउनुहुन्छ मजाले, बिहान डिलिट गर्नुहुन्छ त्यसलाई। अब के लेखेर पठाउनु भएको छ मलाई थाहा छैन। यदि उहाँ सत्य हो भने पठाएको म्यासेज डिलिट गर्नु पर्दैन के, राम्रो मान्छेले गर्दैन, तर उहाँले गर्नुभएको छ। प्रमाण चाहियो, देखाउन चाहनुहुन्छ हाम्रो अडियन्सलाई भने तपाईँ देखाउन सक्नुहुन्छ, जे सत्य हो त्यो त सत्य हो, त्यही भएको हो।
भनेपछि अब खासमा तपाईँहरूको विवाद चाहिँ यही म्युजिक भिडियोको कारणले चाहिँ चोलियो होइन?
अभियसली म्युजिक भिडियोले गर्दा हो नि, बिचरा मेरो पैसा भने मलाई फरक परेन के, प्रड्युसरले दिनरात मेहनत गरेर हामीलाई पठाएको पैसा हो नि त त्यो त। मैले 1 महिना लाग्यो मलाई मेहनत गरेँ, मैले कोरियोग्राफी डाइरेक्सनदेखि लिएर स्टोरी सबै लेखेँ होइन, एलिसालाई बोलाएँ, प्र्याक्टिस गराएँ मैले सबै डान्सरहरू बटुलेर है, सुटिङमा क्यामेरा कुन हाल्ने, ड्रेस के लाउने, चारैतिर म आफै कुदेँ है, दिनरात म आफै कुदेँ। 1 महिना लाग्यो मलाई भिडियो बनाउन। यति दुःख गरेर बनाएको भिडियोलाई सेयर गरेर आफ्नो पब्लिक भटाउँ पनि नपुऱ्याउनु भनेको त त्यसलाई तपाईँ कलाकार भन्नुहुन्छ?
तपाईँले अब फेरि कतिपय कुरा त अब तथा नाम भन्नुभएको छ नि त एलिसा शर्माज्यूलाई, यदि तपाईँलाई फेरि चरित्र हत्याको मुद्दा लाग्न सक्छ अथवा साइबर ब्युरोमा केस पर्न सक्छ, के तपाईँ यो सबै कुराहरू झेल्न सक्नुहुन्छ?
तपाईँलाई के लाग्छ हैन? तपाईँलाई के लाग्छ अगाडिको मान्छेले मनमानी गरिदिनु अनि हामी कन्ट्रोल गर्दै बस्नु, सुन्दै जानु, भोलि तपाईँकै पैसा गयो भने तपाईँ के गर्नुहुन्छ?
महिला अधिकार भएको देशमा तपाईँ यसरी बोल्दै गर्दाखेरि तपाईँ जेल जान सक्ने सम्भावना नि हुन्छ नि।
अनि महिला अधिकार छ भनेर काम नगर्नु, महिला अधिकार छ भनेर नहिँड्नु, हामी काम गर्नु परेन, हामीले गरेको कामको रिभ्यू चाहिएन हामीलाई, एउटाले गर्दा सबै बिगारिदिने अनि महिला अधिकार हो भन्दै हिँडेर हुन्छ त ब्रदर यार, हैन? फेस गर्नु पऱ्यो नि त हरेक चिजलाई, सर्कलमा हिँड्न सक्नु पऱ्यो नि त। एउटा प्रोजेक्ट बबाल गरेर दिए पो अरूले काम दिन्छ त, हो किन? एउटालाई झल्लु गरिदियो भने अर्कोले कसले काम दिन्छ तपाईँलाई?
उहाँलाई त काम भ्याइ नभ्याइ छ अरे, तपाईँ एकजनाको काम नगर्नाले मलाई के हुन्छ भन्न पनि सक्नु होला नि।
अनि के त नि, उसकोमा म गएको र उसलाई मैले पैसा दिएर मगाएको काम गर्नको लागि, बुझ्नुभयो नि? आर्टिस्ट कलाकार भए पनि मैले पैसा पे गरेको, यति मोटो रकम पे गरेको नि मैले होइन, उसले कसरी बोल्न मिल्छ? उसले मलाई तानेको होइन। अनि एउटा कुरा भनिदिउँ म तपाईँलाई, एटिट्युडले जिन्दगी चल्दैन, पसिना बगाउनुपर्छ र काम गर्नुपर्छ मार्केटमा। जति अडियन्स हुनुहुन्छ उहाँ हेर्ने हामीलाई होइन, उहाँले राम्रो कन्टेन्ट हेर्न पाउनुपर्छ, बुझ्नुभयो नि?
भनेपछि अब जस्तो कि अब डान्स त हेरिहाल्यौँ होइन, बवालै छ। अब कतिपयले अब नराम्रो टिका टिप्पणी गरेको कारणले गर्दा नि अब मैले प्रश्न सोधिन बाध्य भएको छु होइन। अब तपाईँले हुन त योभन्दा अगाडिका दिनहरूमा गरेका राम्रा कामहरू पनि छन्, सबै अब नराम्रो भन्नु पनि मिल्दैन होइन, सबै नराम्रो गलत तपाईँ बद्रीजी गलत हुनुहुन्छ के गर्नुभयो भन्न नि मिल्दैन। तर अब यसो भन्दै गर्दाखेरि चाहिँ अब बद्रीजीले चाहिँ किन होला सभ्य तरिकाले नै जानुभए भए हुन्थ्यो। अब जुन अब एलिसाजीसँग अब लफडा गर्नुको कारण के होला, अब भाइरल हुनका लागि भन्ने त्यस्ता प्रश्नहरू उब्जिँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
यहाँ सुन्नु, दुई चारजना मादरचुदहरूले गर्दाखेरि यो भाइरल भन्ने शब्द बाहिर निस्केको हो है। म तपाईँलाई भनिदिउँ, सबभन्दा मलाई मन नपर्ने शब्द भनेकै भाइरल हो, बुझ्नुभयो नि होइन? साला यति धेरै काम गरिसक्यो इन्डस्ट्रीमा, यति धेरै भिडियो भयो, रात दिन कहाँबाट कहाँ हरेक ठाउँमा म्युजिक बनाउँदै हिँडिसक्यो होइन, सब चिन्यो। अब साला मेरो जिन्दगी यही थियो कि भाइरल हुनको लागि म यो गर्नु होइन, बुझ्नुभयो नि होइन? यो साला मादरचुद इन्डस्ट्रीमा यो दुई चारजना कलाकारले गर्दा यस्तो भएको, दुई चारजना कलाकारले गर्दा यस्तो भएको, अरू केही होइन। भिडियोलाई हामीले बचाउनु पर्छ। मेरो एउटा मात्रै भनाइ हो, एउटा कलाकारले पैसा लिएर काम गरिसकेपछि त्यो कलाकारले त्यो भिडियोलाई आफ्नो अडियन्स भटाउ पुर्याउनको लागि म के गरौँ भनेर सोध्नुपर्छ।
तपाईँ त पैसाको लागि त जे पनि गर्नुहुन्छ भन्ने बुझ्नु होला नि त। फेरि तपाईँले यसो भन्दै गर्दा तपाईँको डान्स स्टेपमा खोट लगाएका छन् दर्शकहरूले, नराम्रो गाली गरेका छन्, अधिकांश कमेन्ट हेर्ने हो भने सबै गाली छन्। तपाईँ यो के अब सम्हाल्न सकिराख्नु भएको छ होइन?
म सबै सम्हालिदिन्छु, बुझ्नुभयो नि। म समय अनुसारले फेस गर्न सिक्छु है। अब जतिले मलाई अहिले गाली गर्दै हुनुहुन्छ नि, आज भोलि पर्सि गाली गर्नुहुन्छ नि, निको पर्सि म भिडियो रिलिज गरिदिन्छु अर्को, बुझ्नुभयो नि होइन। उहाँलाई फिल हुन्छ कि एभ्री मन्थ म भिडियो रिलिज गरिदिन्छु, बुझ्नुभयो है। म किनभने उहाँलाई पनि
त्योभन्दा डेन्जर खालको भिडियो हुन्छ त्यो।
भिडियो, मेरो भिडियोमा अलवेज अपडेटिङ देख्नुहुन्छ तपाईँ। म अहिले जे बनायो त्यो अर्को म त्यो कहिले पनि बनाउँदिनँ। डान्स स्टाइलदेखि लिएर एभ्रिथिङ मेरो चेन्ज हुन्छ सबै, भनिदिउँ म तपाईँलाई। अनि मेरो न्यू जेनेरेसनहरूको लागि काम गर्ने हो, मेरो युवाहरू मसँगै छन्, उनीहरूको लागि काम गर्ने हो, उनीहरूलाई म दिन्छु दमदार प्रस्तुति दिन्छु म। कुनै मुलाले मलाई रोक्न सक्दैन यहाँ, साँच्चै। किन थाहा छ? कुनै तोरीहरूले मलाई काम दिएको होइन नि त यहाँनिर, होइन। आफ्नो दममा आफै हानिरहेको छु म। मलाई सपोर्ट गर्ने मान्छे आफ्नै मेरै हुनुहुन्छ होइन,
कतिजना छन् तपाईँ सपोर्ट गर्ने मान्छे? तपाईँ एक्लै हो?
धेरै छ मसँग। एक्लैले कहिले पनि भिडियो बन्दैन। बिना कम्युनिटीको त तपाईँ एउटा बाथरुमभित्र मात्रै जान सक्नुहुन्छ एक्लै मुत्नको लागि, बुझ्नुभयो नि। बाहिर आउने बित्तिकै तपाईँलाई कम्युनिटी चाहिन्छ, साथीभाइ चाहिन्छ नि।
यसो भन्दै गर्दा तपाईँमा पनि कहीँ कतै चाहिँ घमण्ड छ भन्नु होला नि दर्शकहरूले।
म घमण्ड किन गर्छु भने नि, काम गर्छु है, काम गर्छु। कोही मान्छे मरिरहेछ भने त्यसले न्याय पाउनुपर्छ भनेर मात्रै म बोलिरहेको। तपाईँलाई थाहा छ यो कुरा सबै हाम्रो नेपाली अडियन्सलाई पनि थाहा छ। मान्छेलाई रिस उठ्यो भने आँखा देख्दैन, थाहा छ नि यो कुरा होइन। 5-5 लाखको कुरा हो, त्यो पनि थर्ड पर्सन मान्छेको पैसा, मेरो होइन। अनि तपाईँलाई के लाग्छ म डुबाइदिनु? म त बोलाउँछु, म त कराउँछु, म त लुगा फुकाल्छु, च्यात्छु। अहिले मैले गर्नुपर्छ, किन थाहा छ? भिडियो बचाउनको लागि हो नि त। जो कि अहिले मार्केटमा 8 दिन भयो रिलिज भएको माया मायाको टु हजुरलाई थाहा छ। त्यही भिडियोको लागि त म बोलिरहेको होइन, मैले कसैको इज्जतमा उछाल्नको लागि त बोलिरहेको होइन नि त। अहिले
तर तपाईँले त एलिसाजीको त जुन व्यक्तिगत जीवनको बारेमा बोल्नुभयो नि त, नराम्रो भन्नुभयो, गलत टिका टिप्पणी गर्नुभयो
के बोलेँ, कसरी बोलेँ? ऊ रातो अन्डरवेयर लाएर हिँड्छ होइन, उसको बोयफ्रेन्ड उहाँ पर्खिरहेछ, रातभरि अरू अरूसँग हिँड्छ। मैले यस्तो भनेको छु? उसको निजी जीवनको बारेमा मैले कुरा गरेको छु? ऊ यो खान्छ, त्यो खान्छ, दारू खान्छ, हिँडेको छ।
भयो नि त, लालछना लाग्ने कुरा त भयो नि त। जुन भयो नि अब उहाँको आफ्नो करियरमाथि त भनौँ न घात हुने भयो नि त। अब जुन म्युजिक भिडियो कोही कसै अब प्रोड्युसरले दिनेवाला थिए भने अब तपाईँको अन्तर्वार्ता सुनिसकेपछि नदिन सक्नु पनि हुनेछ।
तपाईँ ब्रदर अलिकति दिमाग लगाउनु आफ्नो है, सुन्नु। जुन प्रोड्युसरले काम दिन्थ्यो नि होइन, जुन भिडियो उहाँले पाउने पर्ने भिडियो हो नि, जसले पैसा हाल्छ नि, त्यो मान्छेले अलिकति पनि रिभेन्यू पाएन त्यो कलाकार भने, कलाकारदेखि भने त्यसले मान्छे किन हाल्ने? पैसा उडाउनको लागि एलिसा शर्मालाई हाल्ने हो र? होइन। सबैलाई एउटा मात्रै दिमागमा टार्गेट छ, यसलाई हाल्न पाए यो हुन्थ्यो कि, यसलाई हाले यो हुन्थ्यो कि, टार्गेट, बुझ्नुभयो नि।
चल्नको लागि, चर्चाको लागि, भिडियो चलाउनको लागि
चलाउनको लागि कन्टेन्ट बनाएको हुन्छ नि, भिडियो चलाउनको लागि।
तपाईँले पनि त्यसै आधारमा तपाईँले एलिसा शर्मालाई चुज गर्नुभयो होइन?
डान्सिङ सङ थियो, बुझ्नुभयो नि। अप्सनमा धेरै छ कलाकार नेपालमा, डान्सिङ सङ हो भनेर एलिसालाई मैले चुज गरेको, अनि वानमा पनि उही नै थियो, त्यही भएर टूमा चुज गरेको। अब यो होइन कि उसले यो र त्यो, त्यो र त्यो, त्यस्तो केही पनि होइन है। डान्सिङ सङ थियो, ऊ मेरो साथी पनि थियो, राम्रो गर्छ भन्ने मलाई एउटा होप थियो।
एलिसाजीले अब तपाईँलाई मेसेज गर्दै हुनुहुन्थ्यो भन्नुभएको थियो, के के थियो तपाईँले पछि हेर्नुभयो होला नि, त्यो खोल्दाखेरि के थियो,
मेरो काम हो, काम सकिएपछि मेरो फेसबुकमा पोस्टर सेयर गर्ने र लिङ्क सेयर गर्ने, त्यहाँभन्दा उता मेरो आफ्नो धेरै काम हुन्छ। यो एउटा मात्रै भिडियोको लागि म ढेन्डोरा पिट्दै हिँड्दिनँ काहीँ पनि होइन, मेरो धेरै काम छ मार्केटमा। अरू के भन्नुभयो?
के भन्नुभयो, उहाँको रिप्लाई के थियो एलिसाजी?
नै उहाँले दिएको रिप्लाई चाहिँ यो हो नि। मैले भनेको चाहिँ मेरो अगाडिको म्यासेज तपाईँलाई म दुइटै म्यासेज दिन्छु। मैले उहाँलाई सोधेको चाहिँ तपाईँले हाम्रो क्लिप काटेर हाल्नु पर्थ्यो, भिडियोको प्रमोट गर्नु पर्थ्यो, पैसा बाहिरको मान्छेले हालेको होइन, तपाईँले प्रमोट गरिदिनु भएन, जिन्स प्यान्टको प्रमोट गरिदिनु भएन। वा एलिसा चाहिँ यस्तो चाहिँ मैले सोचेको थिइनँ लाइफमा, मैले यो भने तपाईँलाई दिन्छु म भोइस म्यासेज। उहाँको रिप्लाई चाहिँ त्यो आयो कि मेरो काम हो पोस्टर सेयर गर्ने, लिङ्क सेयर गर्ने मात्रै, त्यहाँभन्दा उता म केही पनि गर्दिनँ भन्नुको मतलब के हो? जिन्स प्यान्टको चाहिँ एड गरिदिने, जुनमा त्यत्रो मोटो रकम लिएर आफ्नो भिडियोको मुटु त्यसलाई चाहिँ प्रमोट नगर्ने, यस्ता कलाकार आर्टिस्ट हुन्छ हाम्रो नेपालमा? यस्तरी काम हुन्छ?
तपाईँलाई त अब यो नेपालबाट खेदाउनुपर्छ भनेर कमेन्ट गर्छ नि खासमा, यस्तो डान्स विकृति यसरी नेपाली समाजमा जुन पच्दै नपच्ने यो पश्चिमा मुलुकबाट ल्याएको यो संस्कृति, जुन यो गीत सङ्गीतलाई चाहिँ हामी मान्दैनौँ, जुन डान्सलाई मान्दैनौँ भन्नुभएको छैन?
यस्तो तपाईँलाई म भनिदिउँ होइन, यस्ता मुजी म दायाँ के पनि हेर्दिनँ पहिलो कुरा है। लखेट्नुपर्छ, भगाउनुपर्छ यताउता भन्ने मान्छेहरू छ नि, त्यसलाई त म सिस्नो पानीले हानिदिन्छु, त्यसकै चाकमा हानिदिन्छु म पहिलो कुरा होइन। नेपाली हो, गोर्खालीको छोरो थाहा छ है, नेपाली मुटु मनमा छ नि, यो देश हाम्रो पनि हो, तपाईँलाई यो पनि थाहा छ नि होइन। कसैले भगाएर भाग्ने यो गर्ने त्यो गर्ने होइन, हामी काम गरेर मान्छे हो। अहिले यिनीहरूले के चाहिँ गर्नुपर्ने भने हाम्रो हातमा हात दिनुपर्ने हो कि यसले के गरिरहेछ, भोलिको दिनमा राम्रो युनिट बनाएर लान्छ होइन। उसकै छोराछोरी उसकै दाजुभाइ पनि त मेरो भिडियोमा हुनसक्छ नि त।
राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न पनि नपाइने त।
अनि हामीले गलत गरेको के देख्नुभयो तपाईँले? कुन चाहिँ चिजलाई गलत? एउटा आर्टिस्ट कलाकारले एउटा भिडियो प्रमोट गरेन, आफूले खाएको थालमा दुलो पारिदियो, त्यसलाई तपाईँ राइट भन्नुहुन्छ कि म आफ्नो भिडियोको लागि लडिरहेको छु यहाँनिर? हरेकचोटि मिडियामा गएर म भनिरहेको छु।
जुन तपाईँको डान्सले चाहिँ विकृति ल्यायो भन्छन्, त्यो विकृति त अब भनौँ न विसङ्गतिलाई त हटाउनु पऱ्यो नि, तपाईँले नै आफ्नो डान्सलाई त सुधार गर्नु परेन।
त्यसो भने जुम्बा क्लास किन जानुहुन्छ तपाईँहरू? डान्स किन सिक्न जानुहुन्छ? चुपचाप घरमै गर्नु नि त, किन बाहिर गएर देखाउनुहुन्छ तपाईँहरू? क्लासमा जानु त के हुन्छ? प्र्याक्टिस गर्दैन मान्छेले, वर्कआउट गर्दैन, दुइटै खुट्टा ठाडो पार्दैन, सुत्दैन, घोप्टे पर्दैन होइन, भुइँमा चाक हल्लाउँदैन, एक्सर्साइज हुन्छ नि त हिपको, के गर्दैन? वर्कआउट भनेको के हो? तपाईँको बडीको पार्ट भनेको तपाईँको यहाँदेखि तल यहाँदेखि माथि मात्रै, बिचको चाहिँ होइन, बिचको चाहिँ होइन, सबै थोक जोड्नी छ नि, बिचमा जोड्नी हुन्छ नि हाम्रो जोड्नी होइन। जोड्नीको वर्कआउट गर्नु भनेकै डान्स हो, जुम्बा गर्नु भनेकै त हरेक जोड्नीहरूलाई चलाउनु हो, बुझ्नुभयो नि? त्यसलाई वर्कआउट भन्छ। अनि त्यसलाई तपाईँकै त्यो बुढाबुढीमा हुने कुरा हुँदैन नि त जहाँ पनि होइन। वर्कआउट गर्दाखेरि वर्कआउटकै तरिका लिनु पऱ्यो, डान्स गर्दा डान्सकै तरिका लिनु पऱ्यो।
तपाईँले त्यो डान्सको स्टेप चाहिँ कहाँबाट ल्याउनु भएको, कहाँ सिक्नु भएको खास?
दुनियाँभरि छ सर होइन, दुनियाँभरि चाहिँ मैले जन्माएर घरबाट ल्याएको होइन, सारा दुनियाँले गरिसकेको छ।
तपाईँले अरूको कपी गर्नुभयो त्यसो भने?
कपी त कसले गरेको छैन, तपाईँ पनि कपी भएरै जन्मेको हो होइन। धरतीमा सबै कपी छ, अर्को ग्रहबाट के आएको छ? कुन चाहिँ व्यक्तिले यहाँ अहिले रियल रियल काम गरिरहेछ, कसले जन्माएको छ चिजहरू यहाँ? त्यस्तो केही पनि होइन सर। तपाईँले जति यो माइक चलाउनु भएको छ, जति जे जे लगाइरहनु भएको छ नि, केही पनि जन्माएको छैन, सबै अरूले दिएको चिजहरू हो, बुझ्नुभयो नि? स्कुल पढ्न किन जान्छ बच्चाहरू? उनीहरूले रचेको होइन नि, इतिहास पढ्न जान्छ उनीहरू, किताबमा नलेज पढ्न जान्छ नि, नलेज पनि अलरेडी बनाएको नलेज हो।
तपाईँलाई यो स्टेप गर्न चाहिँ कतिको गाह्रो भएको थियो, जुन डान्सको जुन अहिले यो तपाईँको विवादमा आइरहेछ नि?
यो त मेरो फेभरेट मुभ हो, यसलाई त म 1000जनाको बिचमा पनि हानिदिन्छु, मलाई गाह्रो हुँदैन। यो त म एनिवेयर, किन थाहा छ? डान्स मुभ हो, अनि मलाई मुभ हान्न लास्टै मजा लाग्छ, जहाँ पनि म हानिदिरहेको हुन्छु। मेरो दर्शकले मेरो भिडियो हेरेको छ भने मेरो साथीहरू कतिजनाले मलाई हेरिरहेको छ, because 2,35,000 छन्, 35,000जना छन् यार। मैले आज बिहानै बोलिरहेको थिएँ लाइभमा होइन, सो त्यहाँ सपोर्टर हो कि उहाँहरूले मेरो भिडियो हेरेको छ। म कुनै पनि स्टेप गर्न पछि हट्दैन जिन्दगीमा कहिले पनि है, एनिवेयर। तर त्यसको अलिकति
छाडा जस्तो सुकै पनि हान्नुहुन्छ तपाईँ,
छाडा भन्नाले के, लुगा फुकालेर अन्डरवेयर फुकालेको छु मैले, देखाएको छु छुइनँ नि, लगाएको छ नि लुगा होइन, देखाएको छु।
जे पनि गर्नु त भएन नि त, लुगा लाछु भन्दैमा
डान्स मुभ हो नि त यार, डान्स मुभ हो कुन चाहिँ म यार अरू कुचु कुचु गरिरहेको हो र यार, या डान्स मुभ हो यार, लाइक डान्स स्टाइल हो त्यो एउटा।
डान्स मुभमा चाहिँ जे पनि गर्न पाइयो, तपाईँहरूको चाहिँ केही नियम त्यस्तो हुँदैन।
बडीको पार्ट त चलाउन पाइयो नि होइन, अर्काको पार्ट चलाउन त गएको होइन नि होइन। अनि बडीको पार्टै तपाईँ चलाउनु भएन भने तपाईँ के को डान्स गर्नुहुन्छ त? तपाईँ यसरी डान्स गर्नुहुन्छ या खोल्नुहुन्छ? तपाईँलाई डान्स क्लासमा के सिकाउँछ? बडीको हरेक पार्टहरू चलाऊ, हरेक पार्टहरू चलाऊ भन्छ नि। टाउको एउटा पार्ट हो भने यो चाहिँ एउटा पार्ट होइन।
तपाईँलाई 10-15 हजारले गाली गर्दा पनि तपाईँ अझ चम्की चम्की बोलिराख्नु भएको छ, तपाईँ कुनै अब भनौँ न पछि हट्नु भएको छैन, खासमा कारण के हो?
हेर्नुहोस्, मैले अघि पनि यो कुरा भनिसकेँ, हामी गोर्खालीको छोरो हो, नेपाली मुटु छ मनमा होइन। हाम्रा इतिहासमा तपाईँ हेर्नुहुन्छ होला, सबै खुकुरीले लडेर मरेका पनि छन् होइन, शहीद भएर गएका छन् होइन। यो 10-15 हजारले मलाई गाली गरेर केही पनि हुँदैन, किनभने मलाई थाहा छ भोलि पर्सि 10-15 करोडले मलाई एक्सेप्ट गर्नेछन् यो कुरामा। आज गाली गर्नुहुन्छ नि, राम्रो काम देख्दै गएपछि नराम्रो कुरा काहीँ पनि छैन, नबुझेको हो, अन्डरस्ट्यान्डिङमा नआएको हो।
नराम्रो कुरालाई पनि समर्थन गर्छन् पछि जनताहरूले।
नराम्रो कुरो काहीँ होइन। नराम्रो कुरो हो भने आफ्नो छोराछोरीहरूलाई डान्स क्लास नपठाऊ, वर्कआउट गर्न नपठाऊ, जुम्बा क्लास नजानु। ला मेरो त कस्तो बोसो लागेको छ, मलाई यो घटाइदिनु न भन्दै जान्छन् नि। नजानु, के घटाउनु? घटाउनु त त्यही घटाउनु गएको होइन। अनि किन घटाउनु पऱ्यो त? तपाईँलाई लाज लाग्छ भल्गर हो भने। अनि अँध्यारो कोठामा चाहिँ जे पनि गर्न मिल्ने, क्यामेरामा चाहिँ गर्न नमिल्ने? क्यामेरामा डान्स गरेको, जुम्बा क्लासमा चाहिँ जुम्बा गर्दा वा हुने, हामीले क्यामेरामा त्यो डान्स मुभ गर्दा चाहिँ अनि भल्गर हुन्छ?
तपाईँको आफ्नो अब परिवारले चाहिँ के भन्नुभएको छ यो भिडियोलाई लिएर? हेर्नुभयो होला नि तपाईँको आफ्नो मम्मी बुबा।
हेर्नुहोस्, सबैजना अन्डरस्ट्यान्डिङमा हुनुहुन्छ। पहिला कुरा म भन्छु, म डान्सको फिल्डमा हिँडिसकेको होइन, म जे चालिरहेको हुन्छु म सोचेर गरिरहेको हुन्छु। मलाई कुनै पनि ठाउँमा रेखा नतान्नु होइन। म नराम्रो काम गर्दिनँ, राम्रो काम गरेको छु। एक दिन तपाईँलाई प्राउड फिल हुन्छ, बस टाइम दिनुहोस्।
यही भिडियोको कारणले पनि अब तपाईँको बुवा मम्मीलाई सुनाउलान् गाउँ घर छिमेकबाट चाहिँ बद्रीजीले चाहिँ यति भनौँ न अलिकति समाजमा चाहिँ नराम्रो छाप पर्ने खालको जुन डान्स गर्नुभएछ भन्ने कुराहरू आउलान् नि, फेरि त्यसमा चाहिँ तपाईँले कसरी अब बुझाउनुहुन्छ परिवारलाई?
होइन, फोनमा हाम्रो कुरा हुन्छ होइन, फोनमा मैले भनिसकेँ म सिर्फ भिडियोको लागि लडेको, अर्काको पैसा हो यो होइन, अनि मैले त्यसको लागि न्याय पाउनै पर्छ, भिडियोलाई मैले फ्लप बनाउन मिल्दैन होइन, दर्शकबाट पुऱ्याउनु पर्छ। अब त घरको मान्छेहरू त अलिकति चिन्ता त गरि नै हाल्नुहुन्छ होइन, तर पनि अन्डरस्ट्यान्डिङमा चाहिँ मैले ल्याएकै छु कि बुझ्नु चाहिँ पर्छ, बुझेन भने चाहिँ पत्ता साफै हुन्छ, दिमाग हो, नेगेटिभ सोच्यो भने नेगेटिभै हुन्छ, राम्रो सोच्नेतिर लाग्यो भने लास्टै ब्युटिफुल छ लाइफ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई के छ अब कस्तो प्रतिक्रिया दिइरहेका छन् जुन अब तपाईँको दुईजनाको जुन पप भन्नुभयो नि तपाईँ नि, त्यसलाई चाहिँ कसरी लिइरहेका छन् र के भनिरहेका छन् र तपाईँलाई चाहिँ आफूलाई अब असहज त महसुस त गरिराख्नु भएको छैन होइन, अब कतिपयले असहज महसुस गर्नु,
हेर्नुहोस् होइन, तपाईँ मलाई घमण्डी नबन्नुहोस् होइन, तर यति धेरै पावर छ नि बडीमा, I cannot explain के। म आफ्नो कामको लागि 100% दिन्छु, बुझ्नुभयो नि, म जे पनि गरिदिन्छु राम्रो कामको लागि, भिडियो मेकिङको लागि, दर्शकबाट पुऱ्याउनको लागि होइन। हेर्नु, नयाँ काम के गर्यो भने सबैले कुरा काट्नुहुन्छ, हरेक कुराहरू नराम्रो कमेन्ट आउँछ, त्यसलाई म इग्नोर गर्दै हिँड्छु, किनभने थाहा छ के नयाँ गरिरहेको छु म, अहिले गाली पाउँछु मैले, तर एक दिन सबैले सल्युटै हान्ने छ। किन थाहा छ? दिलबिरा माझीको पालोमा अहिलेको जस्तै टिकटकमा देख्नुहुन्छ नि, प्या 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 यस्तो थिएन पहिला होइन, अहिले हेर्नु त घरको आँगन आँगनमा छ, समय चेन्ज हुन्छ बिस्तारै, एक्सेप्ट गर्नुहुन्छ।
अब आउने भिडियो चाहिँ के अब योभन्दा अझ बवाल हुन्छ कि के हुन्छ, ठ्याक्कै खुलाइदिनु न थोरै।
मेरो डान्सको हुन्छ होइन, अनि डान्स के हो भनेर पनि म त्यहाँ देखाइदिन्छु, किनभने कडक टाइपले हानिदिन्छु होइन। अनि एउटा म स्टोरी क्रिएट हुन्छ हाम्रो जहिले पनि, अनि त्यो मुभ जुन मुभलाई लिएर यति धेरै यहाँ प्रब्लम क्रिएट भइरहेछ नि, यो चाहिँ म सबै दर्शकहरूलाई भिडियोमा देखाउँछु कि यसलाई कति राम्रो पाराले हामी गर्न सक्छौँ, यो खास के रहेछ त भनेर। अहिले उहाँहरूले मलाई सोलो हेर्नुभएको छ त्यो सानो सानो क्लिपहरूमा र नराम्रो सोचिरहनु भएको छ होइन, बट के हो भने भोलि तपाईँहरू भिडियो म्युजिक भिडियोमा हेर्नुहुन्छ नि, तपाईँहरूलाई फिल हुन्छ कि यो भाइले त्यस्तो नराम्रो सोचेर गरेको होइन रहेछ, लाइक एउटा स्टोरी बगाउँदो रहेछ यो बिचमा भनेर। अगाडि पनि स्टोरी हुन्छ, पछाडि पनि स्टोरी हुन्छ नि त, अहिले त तपाईँहरूले बिचकै त हेर्नुभएको नि त, त्यही भएर कन्फ्युजन भएको हो के, त्यही हो।
भनेपछि नराम्रो होइन, दर्शक श्रोताहरूले अलिकति गलत बुझ्नु भएको मात्र हो भन्न चाहनुहुन्छ। र अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
सिरियसली है, म चाहिँ केही भन्न सक्दिनँ यहाँभन्दा धेरै होइन। अब यति नै कुरा हो, माया मायाको टु मार्केटमा आएको छ, बद्रि बिष्ट मेरै च्यानलमा छ होइन, जो कि 8 दिन भयो आज 2,35,000 जनाले हेरिदिइसक्नुभयो। यस्तो पावरफुल कमेन्ट आएको छ नि, कमेन्ट पढेर पनि पावर आउँछ कि बडीमा, थाहा छ नि होइन। मेरो हेटर्सहरू अहिले यस्तो कामिरहेको छ कि कमेन्ट पढेर पनि यति धेरै पावर आइरहेको छ गाइज होइन। सबैजनाले भिडियो हेरिदिनु पऱ्यो एकचोटि, दुई शब्द राखिदिनुहोस् तपाईँहरूको होइन। ट्रस्ट मी गाइज, धेरै चाँडो बनाउँदैछु म, नेपालमा म एकदमै राम्रो राम्रो काम गर्नेछु, मर्नुभन्दा अगाडि पावरफुल भिडियो दिएर चाहिँ म मर्नेछु गाइस होइन। अहिले गाली तपाईँहरूले मजाले गाली गर्न सक्नुहुन्छ, किनभने बुझिराख्नु भएको छैन, अलिकति कन्फ्युजन छ, तर केही समयपछि हजुरहरूले मलाई माया गर्न थाल्नुहुन्छ। I trust you guys, trust you. Yes.